शनिबार नेपाल आइपुगेको वान बेल्ट वान रोड अन्तर्गतको चिनिया टोलीले शहरी विकास मन्त्रालयका सचिवसँग भेट गर्दै नेपालको शहरी क्षेत्रको विकास गर्नका लागि सकारात्मक रहेको जनाएको छ। वान बेल्ट वान रोडको विषयमा काठमाडौँमा आयोजना गरिएको कार्यक्रममा सहभागिता जनाउन चिनिया टोलीले शहरी विकास मन्त्रालयका दिपेन्द्रनाथ शर्मासँग विकास र समृद्धिका विषयमा छलफल गरेको थियो। छलफलमा चिनिया नीति वान बेल्ट वान रोड अन्तर्गत रहेर आर्थिक विकास र शहरीकरणमा सहयोगी भूमिका निर्वाह गर्न चीन सकारात्मक रहेको मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्माले जानकारी दिनुभयो।
यो OBOR भनेको चाहिँ चाइनाको private सेक्टरलाई मोबिलाइज गर्ने entity हो हैन।
包括他规划的这些铁路也好等等也好，就非常多这个。那这些东西呢，我们 会来整理，整理了之后呢，会把详细的 会带给大家，不要着急，而且呢，有你们问的这种基础性的商业问题，我都能回答，根本就不需要他来
आजको मेरो प्रेजेन्टेसनको उद्देश्य चाहिँ चाइनाका पोटेन्सियल इन्भेस्टरहरूलाई नेपालको सहरी विकासमा लगानी गर्नको लागि वातावरण बनाउने र उहाँहरूलाई सूचित गराउने कि Nepal सहरी विकासको सन्दर्भमा कहाँ गइराखेको छ भन्ने कुराहरू र के के अपर्च्युनिटीहरू हुन सक्छन् भन्ने कुराहरू चाहिँ आज जानकारी गराउने विषय थियो।
所以大 家完全 可以或者说，好吧？就是 那商业你们知道说这个 规模至少是
शनिबार अपरान्ह काठमाडौँ आइपुगेका चिनिया टोलीलाई वान बेल्ट वान रोड अन्तर्गत नेपालमा गठन भएको टोलीले स्वागत गरेको थियो। चिनिया टोलीले आर्थिक एजेन्डामा रहेर काठमाडौँ लगायत लुम्बिनी, चितवनमा पनि विभिन्न उद्योगी तथा व्यवसायीहरूसँग छलफल गर्ने कार्यक्रम रहेको छ। पछिल्लो समय नेपाल छिमेकी मुलुक चीनको वान बेल्ट वान रोड नीतिमा आबद्ध भएसँगै द्विदेशीय विभिन्न कार्यक्रमहरूको आयोजना भइरहेका छन्। नेपालको अर्थतन्त्र र विकासमा निकै टेवा पुग्ने वान बेल्ट वान रोड नीतिप्रति नेपालका उद्योगी एवं व्यवसायीहरू निकै उत्साहित भएका छन्।